ओम सिद्ध लक्ष्मी मोक्ष लक्ष्मी जय लक्ष्मी सरस्वती श्री लक्ष्मी वरलक्ष्मी सह प्रसन्न मम सर्वदा। परम समादरणीय श्रद्धालु भक्तजनहरू, कालपुरुषको सातौं राशि अनि तुला राशि भएका महानुभावहरूको लागि चैत्रको महिना के कस्तो रहिरहनेछ त, अथवा सूर्य नारायणले राशि परिवर्तन गर्दैछन् र अन्य ग्रहहरूले पनि राशि परिवर्तन गरे पश्चात के कस्तो तपाईको धन, शिक्षा, विद्या, धर्म, धार्मिक कार्यहरू, आर्थिक क्षेत्रहरू र पारिवारिक सुखको क्षेत्रहरू, स्त्री सुखहरूको क्षेत्रहरू जस्ता विविध क्षेत्रहरूमा कस्तो सुखहरू प्राप्ति गर्ने हुनुहुनेछ त अथवा कस्तो सुखहरू प्राप्ति हुनेछ मित्रवर्गहरू। र तपाईहरूलाई यो विशेष गरेर जुन तुला राशि भएका व्यक्तिहरूलाई त एउटा धार्मिक चमत्कारहरू, आर्थिक चमत्कारहरू त हुने नै छ र भए तापनि अन्य केही कुन कुन पाटोबाट कुन कुन ग्रहहरू अरिष्ट रहेका छन् र कुन ग्रहको स्वस्ति शान्ति गर्दै तपाई अगाडि बढ्नु अत्यन्त बुद्धिमानी रहनेछ अथवा अत्यन्त शुभ रहनेछ भन्ने विषयहरू म तपाईहरूलाई अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यो च्यानलमा यदि तपाई नै हुनुहुन्छ भने सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। र तपाईले यो प्रस्तुति, यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो एउटा अमूल्य विचार अनि अमूल्य कमेन्टहरू कमेन्ट बक्समा पनि अवश्य गर्न नभुल्नुहोला भन्दै अब म तपाईलाई ढिला नगरेर म विषयवस्तु अनि तुला राशि विशेष प्रस्तुतितिर नै अगाडि बढाउँदैछु। सूर्यनारायण तपाईको जन्मकुण्डलीमा जुन छैटौं भावमा गएर बसेका छन्, छैटौं भाव भनेको रिपु हो। रिपु भनेका शत्रु हुन्, बैरीहरू हुन्, दुश्मनहरू हुन्। रोगको भाव हो षष्ठम भाव भनेको। व्यक्तिलाई धेरै पीडा कसले दिन्छ? रोगी भएर दिन्छ। ऋण, रिपु अनि शत्रुहरू भनेका को हुन् त? तपाईको प्रगति, तपाईको उन्नतिदेखि जसले डाहा गर्दछन्, रिसहरू गर्दछन्। तपाईले दुई पैसा कमाउनु भयो, त्यसैलाई अब कसरी यो बाटोलाई बन्द गरौं भन्ने चाहना गरेका जो व्यक्ति हुने गर्दछन् तिनीहरूलाई शत्रु भनिन्छ। यी यस्ता शत्रुहरू अब नासिने समय आउँदैछ। एउटा सबैलाई बराबर अनि समभावले हेर्ने र सबैलाई एउटा मद्दत गर्न सक्ने एउटा सहयोगी राशि, एउटा विवेकशील राशि अनि एउटा चेतनशील राशि जुन रहेको छ तुला राशिको विषय र म अन्तिमसम्म बताउँदैछु। तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न मैले पुनः पहिले पनि अनुरोध गरेको छु र तपाईले गर्नुभएको छैन भने पुनः पनि गर्नुहोला। र तुला राशिलाई छैटौं भावमा रिपुनाश सौख्यम भन्ने फल रहेको छ, जुन सूर्यको गोचर फल रहेको छ। रिपु भनेका शत्रुहरू हुन्, सौख्यम भनेको सुख हो। जब तपाईका शत्रु नासिन्छन्, जब तपाईको रोग नासिन्छ अनि तपाईमाथि ऋणको मात्रा केही कमी हुन्छ, घटेर जाने गर्दछ भने अवश्य नै तपाई नै सबैभन्दा सुखी अनि खुसी व्यक्तिको रूपमा पनि विशेष गरेर लिइने गर्दछ। हो, त्यसै कारणले गर्दा तपाईको निमित्त सुख आगमन हुँदैछ र रिपुहरू नाश हुँदै जाने गर्दछन्। शत्रुहरू, बैरीहरू, शत्रुहरू चटाचट नासिने योग पनि विशेष गरेर तुला राशि भएका व्यक्तिहरूलाई चैत्रको महिनामा प्राप्ति भइरहेको छ, जुन सूर्यनारायणले अत्यन्त तपाईलाई सूर्यनारायणको ऊर्जाले भरिपूर्णता प्राप्ति गर्ने, शरीरहरूमा एउटा दिव्य शक्तिको पनि आवाहन हुने अथवा दिव्य शक्तिहरूको पनि प्रभाव तपाईमाथि विशेष गरेर रहिरहनेछ। देवी देवता तपाईका दाहिने रहेका छन्। हरेक क्षेत्रहरूमा तपाईमा आएका कष्ट, दुःख, दारिद्र्य अनि ती कुराहरूलाई पनि शमन गर्नको लागि देवता पहिलो रूपमा अगाडि बढिरहनुहुनेछ मित्रवर्गहरू, जुन तुला राशि भएका व्यक्तिहरूको लागि। र तुला राशि भएका महानुभावहरूको लागि पाँचौं भावमा गएर शनि ग्रह गएर बसेका छन्। पेटहरूसँग सम्बन्धित केही समस्याहरू रहन सक्छ, पढाइमा अलिकति केही मनहरू नलाग्न सक्दछ, वाद विवाद प्रतियोगिताहरूमा अलिकति तपाईँ कमजोर बन्न सक्नुहुन्छ र पहिलेको महिनाको तुलनामा पहिलाको समयभन्दा तपाईँको खस्किँदो पढाइ लेखाइ भने क्षेत्रहरू अवश्य नै खस्किँदै जानेछ मित्रवर्गहरू, जुन र सन्तान क्षेत्रहरू र बुद्धि विवेकले पनि राम्रो ठाउँहरू लिन सक्ने छैन। र पाँचौं भाव भनेको तर्क शक्ति, विचार शक्ति, बुद्धि शक्तिको भाव भनेर पनि भनिन्छ र यो बुद्धि, विचार अनि विवेक शक्तिहरूमा पनि विशेष गरेर शनिदेव प्रवेश गरेको कारणले गर्दा हरेक क्षेत्रहरूमा सफलताहरूमा बाधा, बुद्धि विवेकहरूमा विशेष गरेर बाधाको स्थिति पनि नआउला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू, जुन तुला राशि भएका व्यक्तिहरूको निमित्त जुन पाँचौं भावमा छन् भने छैटौं भावमा बुध ग्रहले दिदीबहिनीहरूलाई अलिकति टाढा नै राख्ने गर्दछ, मनमुटावहरू अलिकति बढेर जाने स्थितिहरू विशेष गरेर बनाउँदछ भने सूर्य ग्रहले शत्रु नाशक योग बन्दछ। राहु ग्रहले रोग, ऋण, रिपु शत्रुहरूलाई अलिकति परास्त गरेर तपाईमा शरीरमा ऊर्जाले भरिपूर्णता प्राप्ति गर्ने गर्दछ भने रोग, ऋण, रिपु शत्रुहरू सदैव नाश भएर जाने गर्दछन्। शुक्र ग्रह षष्ठम स्थानमा गएर बसेको छ, स्त्रीहरूबाट आघात हुन सक्छ अथवा घात हुन सक्छ भनेर भनिएको छ। विशेष गरेर जुन आफ्नो जुन पुरुषले स्त्री र स्त्रीले पुरुषले गरिरहेका कार्यहरूमा विशेष गरेर गतिशील रूपमा अगाडि बढ्दै जानु पनि तपाईको निमित्त विशेष गरेर राम्रो रहने गर्दछ भने जुन तुला राशि भएका महानुभावहरूको लागि जुन पञ्चम स्थान अथवा सातौं स्थान अथवा जुन पाँचौं स्थानमा रहेका छन्, हरेक बुद्धि विवेक र बुद्धिमत्ताहरूमा पनि विशेष गरेर कमीपनहरू अवश्य नै प्रदान गर्नेछ।
जुन तुला राशि भएका व्यक्तिहरूलाई। र तुला राशि भएका व्यक्तिहरूको निमित्त आठौं भावमा बृहस्पति गएर बसेको छ, जसले गर्दा उच्च मान सम्मानहरूलाई पनि गिराउने स्थिति पनि बन्दछ भने धन पैसाहरू नासिने, चोटपटकहरू, दुर्घटनाका योगहरू बन्ने, धार्मिक यात्राहरूमा अगाडि बढ्ने योगहरू पनि विशेष गरेर तुला राशि भएका महानुभाव अनि व्यक्तिहरूको लागि प्राप्त भइरहनेछन् भने नवम भावमा मंगल ग्रह गएर बसेको छ। ऊर्जाशील ग्रह, शक्तिले अनि भक्तिले परिपूर्णताको ग्रह जुन रहेको छ नवम भावमा गएर बसेको छ। नवम भाव भनेको धर्म भाव हो, धार्मिक भाव हो, व्यक्तिलाई धार्मिक बनाउने गर्दछ। गतिशील रूपमा उसले आफ्नो कार्यलाई अगाडि बढाइरहने स्थितिहरू पनि विशेष गरेर जुन तुला राशि भएका महानुभाव अनि व्यक्तित्वहरूको लागि प्राप्ति हुनेछ। र कर्म क्षेत्रमा शुभ ग्रहको युति, राम्रो कर्महरू, राम्रो कार्यहरू गर्दै अगाडि बढ्दै जाने। आय क्षेत्रमा सूर्यको प्रभाव व्यक्तिलाई अत्यन्त एउटा हरेक क्षेत्रहरूमा आएका क्षेत्रहरू, आएका मार्गहरू विशेष गरेर बढ्दै जाने स्थितिहरू बन्दछ भने द्वादश भावमा केतु ग्रह अनि चन्द्रमा ग्रहहरू व्यक्तिलाई अलिकति फोक्सोहरूसँग सम्बन्धित, व्यक्तिलाई अलिकति गलाहरूसँग सम्बन्धित विशेष गरेर समस्याहरूबाट पनि अल्झिनु पर्ने विशेष गरेर योगहरूको रूपमा पनि निर्माण अवश्यमेव बनिरहनेछ। र तुला राशि भएका व्यक्तिहरूले विशेष गरेर ख्याल गर्नुपर्ने अनि ध्यान दिनुपर्ने मुख्य विषय के रहेको छ भने बृहस्पति ग्रह एकदम कमजोर अवस्थामा रहेको छ। बृहस्पति ग्रह बलशाली रहेका छैनन्। बृहस्पति ग्रह आठौं स्थानमा गएर बसेका छन्, जसले तपाईलाई हरेक प्रकारका तनावहरूतिर पनि विशेष गरेर लिने गर्दछन् भने आफूभन्दा अग्रणी अथवा अगाडि भएका जुन व्यक्तिहरू छन् ती व्यक्तिहरूसँगको यदि सम्बन्ध, दृष्टि जस्ता विविध कुराहरूलाई यदि हामीले आत्मसात गर्न सकेनौं, उहाँका वाणीहरूलाई, उहाँका विचारहरूलाई, उहाँका भनाइहरूलाई हामीले यदि पालना गर्न सकेनौं भने हाम्रो जीवन कहिल्यै पनि सफल बन्न सक्दैन। आफ्नो माता पिताले दिएको ज्ञान र गुरुबाट प्राप्त गरेको ज्ञान सबैभन्दा ठूलो हुने गर्दछ। किनकि जब तपाईँ बच्चा हुनुहुन्थ्यो र बच्चा समयमा तपाईँले तत र अनि मम भनी चिच्याएको जुन बोलीलाई पनि तपाईँहरूले बुझ्न सक्नुहुन्थ्यो भने यदि तपाईँ जब ठूलो हुनुभयो तपाईँको बोली आमा बुवाले सुन्दैनन् अथवा राम्रोसँग बुझ्दैनन् भने तपाईँले त्यहाँमा रिसाउनु पर्ने कुनै पनि कारण रहेको छैन। र तिमीलाई एक हातले हात समाएर अंगुली पक्रेर अथवा समातेर तपाईलाई हिँड्न सिकाउनु भएको, उहाँ हिँड्न सक्नु हुँदैन, तपाईले बोकेर पनि उहाँको सेवा अवश्यमेव गर्नुपर्ने हो। माता पिताको सेवा भनेको सबैभन्दा ठूलो परम धर्म हो, परम कर्तव्य हो। त्यसैले माता पितालाई कहिले पनि अपमानहरू गर्नु हुँदैन। जसले जीवनमा यदि माता पितालाई अपहेलना गर्दछ, अपमान गर्दछ भने उसको जीवनहरूमा कहिल्यै पनि प्रगति हुन सक्दैन। केही क्षणिक समयमा उसको प्रगति भएको होला, कालान्तरमा गएर उसले त्यो जुन प्रगतिहरू पनि विशेष गरेर प्रगतिहीन बन्न सक्दछ अथवा त्यो नासिन सक्दछ भन्ने छ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यी विशेष नियमहरूलाई पालना गर्नुपर्दछ। जीवन बदल्ने भनेको ग्रहले तपाईलाई सही बाटो मात्रै दिने हो। तपाईले स्वप्नमा केही नयाँ ऊर्जाले भरिपूर्ण भएका सपनाहरू देख्नुहुन्छ, ती देखेको सपना अनुरूप तपाईले यदि बाटो पछ्याउनु भयो भने तपाई सफल बन्नुहुन्छ। यदि तपाईले त्यो कार्य गर्नु भएन भने तपाई सफल बन्न सक्नु हुँदैन। त्यसै कारणले गर्दा हरेक प्रकारका हरेक सफलता प्राप्तिका व्यक्तिहरूको निमित्त हरेक समयहरूमा केही न केही कार्यहरू अगाडि बढ्दै आउँछन् र ती कार्यहरूलाई अगाडि बढाउनको लागि शुद्ध चेतनासँगै शुद्ध विचारहरूलाई लिएर अगाडि बढ्नु नै परम अनि व्यक्तिको परम कर्तव्य हो भन्दै बिदा हुन्छु। राधे राधे।